सन्दर्भ पारेर हामीले मेची नगरपालिका धुलाबारी अतिथि सदनको भित्रबाट हामीले कार्यक्रम शुभारम्भ गरेका छौँ र यहाँ को छौँ, के छौँ, को को छौँ भन्ने कुरो परिचय हामी यता दाहिनेपट्टिबाट आफ्नो परिचय प्रदान गर्दै हुनुहुन्छ। नमस्कार।
नमस्कार, म राहुल जैन।
नमस्कार, मेरो नाम हरिनारायण पोद्दार।
नमस्कार, म ललित अग्रवाल।
नमस्कार, म प्रेम प्रकाश फलाहारी।
नमस्कार, म झलक बन्सल। नमस्कार, म सलोनी अग्रवाल।
नमस्कार, म कविश माली।
धन्यवाद। अब हामी आज यहाँ के प्रतिबद्ध हुँदैछौँ भने अब धुलाबारीमा योगको अभियानलाई अगाडि बढाउनु र योगको अभियानलाई अगाडि बढाउँदै गर्दा संसारमा बसेका जति पनि हाम्रो यो त्रिफला युट्युब च्यानलबाट तपाईँहरू देखिरहनु भएको छ, हेरिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ, तपाईँहरूले हामीलाई के सुझाव दिनुहुन्छ, के सल्लाह गर्नुहुन्छ, हाम्रा कुराकानी, हाम्रो परिचय मात्रै अहिले आइरहेछ, हाम्रा वास्तविक कुराहरू हामी भोलिको कार्यक्रममा तपाईँहरूलाई पेस गर्नेछौँ। किनकि हामी एउटा अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भ पारेर आफूलाई चिन्ने र आफूलाई आफ्नो मनलाई चाहिँ परिष्कृत गर्ने, सुशोधन गर्ने, शोधन गर्ने किसिमको कार्यक्रम लिएर आएका छौँ। यहाँहरू पनि यो कार्यक्रममा जोडिन सक्नुहुनेछ र यहाँहरूलाई हामी यहीँबाट आमन्त्रण गर्न चाहन्छौँ। हामी यहाँहरूको यो कार्यक्रममा एकदम लगनशीलता होस्। पानी परेको छ, झरी भएको छ, घाम भएको छ, यी सब कुरा होइन, मन चाहिँ भएपछि यो काम एकदम मजासँग सिद्ध हुनेछ र यहाँहरूको उपस्थिति निरन्तर रहोस् र मात्रै अब 2 दिनको कार्यक्रम रहेको छ। हामी योग के हो, योगको सिद्धान्त के हो भन्ने विषयमा भोलि प्रवचनको साथ हामी चाहिँ कार्यक्रम अगाडि बढाउनेछौँ र प्र्याक्टिकल पनि अलिकति हुनेछ भन्दै हाम्रो सबैलाई सूचना गर्न चाहन्छौँ। कसैले थाहा पाउनु भएको छ, कसैले थाहा पाउनु भएको छैन, त थाहा नपाउनु हुनेहरू पनि छुटेर आउन सक्नु भएको छैन र थाहा नपाउनेहरूलाई पनि यसबाट जानकारी होस् भन्ने उद्देश्यले यो सूचना गर्नको लागि हामी यति जानकारी गरायौँ। धन्यवाद।
धन्यवाद। काट्नु।
होइन, अलिकति सधैँभन्दा अलिकति बेला थोरै समय राखेर उठ्ने, त्यो समयमा यो गर्ने। अनि ठिक छ, सङ्गठन बनाएर सबै मिलेर विशाल रूपमा भिडभाडका साथ गर्नु त राम्रै कुरा हो, तर त्यो भएन भने पनि घरमा कोठामा बसेर आफ्नै आसनमा बसेर पनि त्यसले साधन गरेर आफ्नो शरीरलाई शोधन गर्नु त सकिन्छ, चाहे जुनसुकै प्राणायामको हिसाबले होस्, होइन, ध्यानको हिसाबले होस्, होइन, विभिन्न हिसाबले पनि हामी गर्न सक्छौँ। र एउटा कोठामा हामीले चाहिँ साधन गरेर आफू ठिक बनिसकेर अनि फिल्डमा लु त साथी हो एक ठाउँ जाउँ त, लु यसो गरौँ भनेर मन जित्न सक्नु पऱ्यो मान्छेहरूको। र अघि तपाईँले एउटा राम्रो कुरा भन्नुभयो, यत्नवे भाजने लग्न संस्कारो नान्यथा भवेत् कथा छलेन बालानाम इति सहित कथ्यते भनेर वेदान्तले भन्छ है। भनेको के भने यत भनेको जुन, नभए भनेको नयाँ, भाजने भनेको भाँडामा, संस्कार भनेको चिन्ह, नान्यथा भवेत् अर्को चिन्ह। कुमालेले काँचो माटोलाई मुछेर माडेर अनेकका कला उयोहरू बनाउँछ, गमलाहरू बनाउँछ नि, नाना किसिमका दीपकहरू बनाउँछ नि, बस त्यो काँचो माटोलाई बनाउँछ, तर सुकेपछि त्यो बनाउन सक्दैन। त्यस्तै नानीहरूलाई जुन बाटोमा हामी लगाउँछौँ, जुन दिशामा लगाउँछौँ, त्यो नानी ठ्याक्कै त्यही दिशामा लाग्छ। अब बाबुआमाको ठिक छैन, अनि नानीहरू ठिक हुन्छ? नानीहरूलाई सही बाटोमा लिएर जानको लागि जस्तो अहिले विद्यालयमा पढ्ने नानीहरूलाई एकछिन होमवर्क सिकाइदिने, उनीहरूको विद्यालयको होमवर्क उनीहरू फर्स्टतिर लानको लागि एकछिन सिकाइदिने, एक अलिकति समय हामी यो नैतिकता सिकाइदिने। अब उनीहरूको होमवर्क सिकाइदिएपछि उनीहरू पनि विद्यालयमा त राम्रो लेखन पढनमा उनीहरू पनि अगाडि बढ्न भए, उनीहरूलाई पनि सघाउने क्या, होमवर्क के के छ सिकाउने सघाउने, अलिकति उनीहरूलाई बाटो लगाइदिने, यसो गर्नुपर्छ यसो गर्नुपर्छ, अनि त्यस पछाडि नैतिकता सिकाउने। नैतिकताको खडेरी छ देशमा। आज नैतिकता बिग्रेर नै यो सबै खतम भइरहेको छ। कुन कानुनमा हेरेको छ, कुन यो देशको शासनमा हेरेको छ, नैतिकता हो। र त्यसले गर्दा हामीले नै त्यो शासन अथवा हाम्रो नीतिशास्त्रलाई चाहिँ उपयोग गर्ने बाटोतिर हामी जानुपर्छ। अब त्यसले गर्दा हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा मैले मलाई चिन्ने कुरा आयो, सबैलाई चिनाउने, सबैलाई बनाउने, सबैलाई बाटोमा लाउने कुरा त पहिले म आफू पहिले बाटोमा लाग्नु पऱ्यो। म अघि भनिगएँ नि, प्रशासन फेरि अनुशासन, म आफू शासनमा बस्नु पऱ्यो अनि त अरू पनि शासनमा हिँड्छन्, होइन। त्यो कारणले।
तपाईँहरू बडा खितलिङ्गसँग बसेर सानो छोटो सत्सङ्ग गऱ्यौँ, तर मलाई बडा खुसी लागिरहेको छ। अब हाम्रो ललित अग्रवाल गर्ग मेरो पुस्तकालयको एउटा क्रियाशील सदस्य हुनुहुन्छ, दानशील सदस्य हुनुहुन्छ अनि लगनशील सदस्य हुनुहुन्छ। उहाँका शील धेरै छन् र यस्तो व्यक्तित्व हुनुहुन्छ नि, त्यो ललित अग्रवालले तपाईँहरूलाई चिनाउनु भयो आज। मलाई कत्रो लाभ भयो। वास्तवमा उहाँ र म मात्रै हामी पुग्थ्यौँ होला। हर कार्यक्रममा ल भाइ आऊ भन्नुहुन्थ्यो, ल यसो गरौँ गर्नुहुन्थ्यो। उहाँ स्वर्गाश्रम नेपालको प्रदेशको कोशी प्रदेशको क्रियाशील सदस्य पनि हुनुहुन्छ, श्रीफला राष्ट्रिय पुस्तकालयमा पनि सदस्य हुनुहुन्छ, विभिन्न संस्थाहरूमा पनि सदस्य हुनुहुन्छ। मारवाडी संस्थाको त उहाँ केन्द्रसम्म पनि पुगिरहनु भएको छ। र उहाँले यो जुन चाहिँ अन्तर्राष्ट्रिय योग दिवसमा हाम्रो महासचिवज्यू के अरे यो विषयवस्तुमा कति कति राम्रो कुरा लिएर आउनुभयो। हाम्रो अरू अध्यक्षज्यूले त्यस्तै मजाको कुरा लिएर आउनुभयो। उहाँको अनुभवलाई पनि मैले एकदम थिङ्किङ गरेँ र ईश्वरीहरूले पनि आफ्नो अनुभवलाई गर्नुभयो। हामी 5-7 जनाको समूह अब बनौँ र हामीले चाहिँ त्यसलाई अब सबै जित्ने काम गरौँ, लागौँ। र हामीले चाहिँ नि अब यो दिवसको सन्दर्भलाई मात्रै होइन, हामी जीवनलाई नै होइन एउटा उत्सर्ग गर्ने, तमसोमा ज्योतिर्गमय भन्छ क्या, अन्धकारतिर उज्यालोतिर जाने, अन्धकारबाट चाहिँ माथि चढ्ने शक्ति परमपिता परमेश्वर परमात्माबाट अन्तर्राष्ट्रिय योग दिवसबाट हामी सिकौँ। यही पाठ आजको लागि भयो, यही होमवर्क हाम्रो भयो। र आगामी दिनमा हामी यसरी नै जाउँ र भेटघाट गर्दै गरौँ, परिचय गर्दै गरौँ। हाम्रो चाहिँ नारा के छ भने, सबैको एउटा नारा हुन्छ, हाम्रो चाहिँ हरिओम। हरिओम भनेको चाहिँ एकदम परमात्माको वन्दना हो। यसमा कुनै जय नेपाल, लाल सलाम, नमस्ते, यी सबै आफ्ना आफ्ना पार्टीका प्रचार हुन्। तर हरिओम भनेको वेदको कुरो हो। वेदमा मन्त्रको मूल, अक्षरको मूल, ग्रन्थको मूल अक्षर। सुरुवातमा त ओम नै आउँछ नि, अ नै आउँछ नि, अ उ म मिलेर ओम बन्छ। ओममा सुप्रिम पावर छ, के अरे ज्योति छ, कान्ति छ, लाइट छ, प्रकाश छ। त्यसैले प्रेम पनि छ। त्यसैले म पनि छु प्रेम प्रकाश। त्यसले गर्दा यो प्रकाशको ज्योतिलाई हामी छरेर जाउँ भन्ने कामनाका साथ अब हाम्रो आज बसाइलाई अगाडि जाउँ। 9, 10, होइन, पहिले यसरी परबाट गरियो, अब यहाँबाट फेरि अगाडि लगेर यसरी गर्नु पर्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बस। अब हामी सिधा एकछिन शरीरलाई स्वस्थ।